सन् 1974मा रोबर्ट नोजिक नामका एक दार्शनिकले एउटा यस्तो किताब लेखे जसले राजनीतिक दर्शनको दुनियाँमा भनौँ न एउटा भूकम्प नै ल्याइदियो। किताबको नाम थियो स्टेट, एनार्की एन्ड युटोपिया। यसले न्याय, स्वतन्त्रता र राज्यको भूमिकाबारे चलिआएका धारणाहरूलाई ठाडै चुनौती दियो। आउनुहोस्, नोजिकको यही कट्टर तर एकदमै प्रभावशाली न्याय सिद्धान्तको गहिराईमा डुबुल्की मारौं।
अब नोजिकको विचार बुझ्नका लागि हामीले त्यसबेलाका अर्का एकजना ज्यादै प्रभावशाली दार्शनिक जोन राल्सलाई हेर्नै पर्छ। राल्सको भनाइ के थियो भने न्याय भनेको समाजका सबैभन्दा कमजोर, सबैभन्दा पछाडि परेका सदस्यहरूको हेरचाह गर्नु हो। तर नोजिकले यो कुरा मानेनन्। उनले यसलाई ठाडै अस्वीकार गरे। उनको लागि न्यायको एउटै मात्र अर्थ थियो व्यक्तिगत अधिकार र स्वतन्त्रताको रक्षा गर्नु, चाहे परिणाम जेसुकै होस्। यो नै एकातिर सामूहिक भलाइ र अर्कोतिर व्यक्तिगत स्वतन्त्रता बीचको एउटा आधारभूत वैचारिक लडाईँ थियो।
हो, यही द्वन्द्वको बीचबाट नोजिकले दुईवटा एकदमै मौलिक प्रश्नहरू उठाए। पहिलो, के कुनै पनि राज्य व्यक्तिको अधिकार नमिचिकन, त्यसको उल्लङ्घन नगरिकन न्यायसङ्गत हुन सक्छ? र दोस्रो, यदि त्यस्तो राज्य साँच्चै सम्भव छ भने त्यो कस्तो खालको राज्य होला त? नोजिकको जवाफ थियो न्यूनतम राज्य। अब यो भनेको के हो? यो यस्तो राज्य हो जसको काम भनेको एक रात्रि पहरेदार वा नाइट वाचम्यान जस्तै हो, केवल व्यक्ति, उसको सम्पत्ति र उसले गरेको सम्झौताहरूको रक्षा गर्ने। उनको तर्क के थियो भने जब राज्यले योभन्दा बढी केही गर्न खोज्छ, जस्तै धनीको पैसा गरिबलाई बाँड्ने, त्यसले अनिवार्य रूपमा कसैको अधिकार खोसेर अर्कोलाई दिइरहेको हुन्छ, जुन व्यक्तिगत स्वतन्त्रता माथिको ठाडो हस्तक्षेप हो।
तर नोजिकले यो न्यूनतम राज्यको प्रस्ताव मात्रै गरेनन्। यहाँनिर उनको सबैभन्दा गजबको योगदान आउँछ। उनले के देखाए भने अराजकताको स्थितिबाट कसैको पनि अधिकार हनन नगरिकन यस्तो राज्य कसरी आफै एकदमै स्वाभाविक रूपमा उत्पन्न हुन सक्छ। यो प्रक्रियालाई नोजिक अदृश्य हात प्रक्रिया भन्छन्। यसलाई चरण चरणमा हेरौँ है त। पहिलो चरणमा अराजकता छ, जहाँ सबैजना आफ्नो सुरक्षा आफै गर्छन्। दोस्रो चरणमा मानिसहरू स्वेच्छाले मिलेर एकअर्काको रक्षा गर्न पारस्परिक सुरक्षा सङ्घ बनाउँछन्। तेस्रोमा बजारमा प्रतिस्पर्धा हुँदै जाँदा एउटा सुरक्षा एजेन्सी सबैभन्दा शक्तिशाली र प्रभावकारी बन्छ, अरू सबैलाई पछि पार्दै। र अन्त्यमा यही शक्तिशाली एजेन्सीले अरूलाई आफ्नो क्षेत्रमा बल प्रयोग नगर्नका लागि क्षतिपूर्ति दिन्छ र बल प्रयोग गर्ने एकमात्र वैध निकाय बन्छ। र यसरी न्यूनतम राज्यको जन्म हुन्छ। यस प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने हरेक कदम पूर्ण रूपमा स्वैच्छिक छ, कसैलाई जबरजस्ती गरिएको छैन।
ल, अब नोजिकको दर्शनको एकदमै केन्द्रमा जाउँ, उनको हकदारी सिद्धान्त वा एन्टाइटलमेन्ट थ्योरी। यो सिद्धान्तले न्यायलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिन्छ। यसले कससँग कति छ भनेर सोध्दैन, बरु यसले सोध्छ मानिसहरूले आफूसँग भएको सम्पत्ति कसरी पाए त। भन्नुको मतलब न्याय परिणाममा होइन, त्यो सम्पत्ति आर्जन गर्ने प्रक्रियाको कथामा, त्यसको इतिहासमा लुकेको हुन्छ।
यो सिद्धान्त खासमा तीनवटा मुख्य नियममा टिकेको छ। पहिलो, अधिग्रहणमा न्याय, अर्थात् कसैको स्वामित्वमा नभएका चीजहरू पहिलो पटक कसरी लिइयो। दोस्रो, हस्तान्तरणमा न्याय, अर्थात् सम्पत्ति एक व्यक्तिबाट अर्कोमा कसरी वैध रूपमा स्वेच्छाले सर्यो। र तेस्रो, अन्यायको सुधार, यदि पहिलो दुई सिद्धान्तको उल्लङ्घन भएको छ भने त्यसलाई कसरी सच्याउने। मतलब प्रक्रिया सही छ भने परिणाम जे आए पनि त्यो न्यायपूर्ण नै हुन्छ।
नोजिकको यो भनाइले उनको सिद्धान्तको सार बताउँछ। जुन कुरा न्यायपूर्ण स्थितिबाट न्यायपूर्ण कदमहरूद्वारा उत्पन्न हुन्छ, त्यो आफैमा न्यायपूर्ण हुन्छ। यही विचारलाई छर्लङ्ग पार्न उनले एउटा एकदमै प्रसिद्ध वैचारिक प्रयोग अघि सारेका छन्।
ल, एकछिनलाई कल्पना गरौँ, एउटा यस्तो समाज जहाँ सबैसँग बराबर पैसा छ। मानौ यो हाम्रो एकदमै न्यायपूर्ण सुरुवाती अवस्था हो।
अब यदि लाखौं मानिसहरूले आफ्नो खुशीले, स्वेच्छाले बास्केटबल खेलाडी विल्ट च्याम्बरलेनको खेल हेर्नको लागि 25 सेन्ट तिर्ने निर्णय गरे भने के हुन्छ? याद गरौँ है, यहाँ कसैलाई कुनै जोर जबरजस्ती छैन, यो पूर्ण रूपमा स्वैच्छिक लेनदेन हो।
यी लाखौं स्वैच्छिक छनौटहरूको परिणाम विल्ट चेम्बरलेनले एकै सिजनमा $250,000 कमाउँछन्। अब के भयो? अचानक उनी अरू सबैभन्दा धेरै धनी भए।
हामीले सुरुमा कल्पना गरेको त्यो पूर्ण समानताको अवस्था त अब ध्वस्त भयो। त्यो सुरुको समानताको ढाँचा अब टुट्यो, तर हरेक कदम त स्वैच्छिक थियो, कसैलाई जबरजस्ती गरिएको थिएन। हो, ठिक यहीँनिर नोजिकले आफ्नो सबैभन्दा शक्तिशाली प्रश्न सोध्छन्।
के यो परिणाम अन्यायपूर्ण छ? नोजिकको तर्क अनुसार बिल्कुलै छैन, किनभने स्वतन्त्रताले ढाँचाहरूलाई भङ्ग गर्छ। यदि हामी समानता जस्तो कुनै निश्चित ढाँचालाई सधैँभरि कायम राख्न चाहन्छौँ भने हामीले मानिसहरूको स्वतन्त्र छनौटमा लगातार हस्तक्षेप गरिरहनुपर्छ, जुन आफैमा अन्याय हो। हो, यही तर्कलाई नोजिकले यसको सबैभन्दा कट्टर निष्कर्षमा पुर्याउँछन्। उनका अनुसार पुनर्वितरणात्मक कर, अर्थात् धनीबाट कर उठाएर गरिबलाई दिनु, वास्तवमा जबरजस्ती श्रम बराबर हो। कसरी? किनभने यसले व्यक्तिको समय, उसको सिप र प्रतिभाको फल खोस्छ। यो भनेको व्यक्तिको आत्मस्वामित्वको, अर्थात् आफ्नो शरीर र श्रममाथिको आफ्नो अधिकारको आधारभूत उल्लङ्घन हो।
अब नोजिकको सिद्धान्त जति नै शक्तिशाली देखिए पनि यो आलोचनाबाट मुक्त भने छैन। अरू दार्शनिकहरूले यसका विरुद्धमा एकदमै बलियो र स्थायी तर्कहरू अघि सारेका छन्।
यहाँ तीन मुख्य आलोचनाहरू छन्। पहिलो, ऐतिहासिक अन्याय। आलोचकहरू के भन्छन् भने नोजिकले जुन न्यायपूर्ण सुरुवातको कल्पना गरे त्यो इतिहासमा कहिले थियो र? दास प्रथा, उपनिवेशवाद जस्ता ठूला अन्यायहरूले गर्दा अहिलेको सम्पत्तिको वैधतामाथि नै प्रश्न उठ्छ। दोस्रो, आत्मस्वामित्वमा प्रश्न। जोन रल्स जस्ता विचारकहरू तर्क गर्छन् कि मानिसमा भएका प्राकृतिक प्रतिभाहरू त भाग्यको कुरा हो, नैतिक रूपमा मनमानी हुन्, त्यसैले त्यसबाट हुने सबै लाभमा व्यक्ति एक्लैको मात्र हक लाग्दैन। र तेस्रो, सामाजिक सहयोगको उपेक्षा। नोजिकको सिद्धान्तले सडक, स्कुल जस्ता सार्वजनिक पूर्वाधार र सेवाहरूलाई व्यवस्था गर्छ जुन सामूहिक हितका लागि आवश्यक छन् र केवल व्यक्तिगत लेनदेनबाट मात्रै बन्न सक्दैनन्।
त्यसो भए यी यति गम्भीर आलोचनाहरूको बावजुद पनि नोजिकको विचार आज पनि किन यति सान्दर्भिक र प्रभावशाली छ त? उनको स्थायी विरासत आखिर के हो?
नोजिकको विरासत साँच्चै महत्त्वपूर्ण छ। उनले राजनीतिक सिद्धान्तको एजेन्डा नै परिवर्तन गरिदिए। उनले समतावादीहरूलाई व्यक्तिगत अधिकारको बारेमा गम्भीरतापूर्वक सोच्न बाध्य तुल्याए, आधुनिक स्वतन्त्रतावादको लागि बलियो बौद्धिक आधार प्रदान गरे र स्पष्ट तथा कठोर दार्शनिक तर्कको एउटा उत्कृष्ट मोडेल पनि प्रस्तुत गरे।
र अन्तमा नोजिकको कामले हामीलाई एउटा गहिरो र केही हदसम्म असहज प्रश्नको अगाडि ल्याएर छोडिदिन्छ। सामाजिक न्यायको खोजीमा राज्यको शक्तिले कतिसम्म हस्तक्षेप गर्न सक्छ? यसको नैतिक सीमा के हो? स्वतन्त्रता र समानता बीचको यो आधारभूत द्वन्द्वलाई कसरी मिलाउने? नोजिकले हामीलाई सजिलो उत्तर दिँदैनन्, तर उनको यो प्रश्न आजको राजनीतिक बहसको मुटुमा छ।